सबैजनालाई नमस्कार। यति बेलामा पोखराको पृथ्वी चोक बस पार्क एरियामा छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पृथ्वी राजमार्ग हाइवे रहेको छ र म यही नजिकै छु। यो पोखरा बस पार्क एरियामा यहाँ के के भयो, कसो भयो, यो सम्बन्धी अपडेट दिनको लागि म आज पनि यहाँ आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पछाडिका सटरहरू जुन देखिएको छ त्यहाँको छानाहरू सबै निकालिएको छ, झिकिएको छ। अब सटरहरू उक्काउने काम भने यो पछाडि बाँकी रहेको छ। यहाँ के के भयो म हजुरहरूलाई देखाउँदै जान्छु, देख्न सक्नुहुन्छ। हेर्नु है, यो छानाहरू सबै निकालिएको छ। अब सटरहरू पनि उक्काउँदै हुनुहुन्छ, त्यता तल भन्ने सटरहरू पनि उक्काइसकिएको छ। पोखरामा राम्रो बस पार्क बनाउनु पर्छ भनेर अहिले कुराहरू उठिरहेको छ। त्यही सन्दर्भमा पोखरा बस पार्कभित्रका कतिपयले भने आफ्नो त्यहाँ बसोबास गर्दै आउनुभएकाले आफ्नो घरहरू पनि छोडेर गइसक्नु भएको छ। उहाँहरूले घरहरू भत्काएर छाना, झ्याल, ढोकाहरू, काम लाग्ने सामानहरू सबै झिकेर लगिसक्नु भएको छ र त्यहाँ खाली पनि बनाइसक्नु भएको छ। भने यो अगाडिका जुन व्यावसायिक सटरहरू थिए उहाँहरूले पनि खाली गरिदिनु भएको छ। यहाँ कति धेरै सटरहरू थिए व्यवसाय गर्दै आउनुभएका, सबैले आफ्नो सटरहरू खाली गरेर गइसक्नु भएको छ। र यहाँ सम्झौता मिलेसँगै यो भत्काउनको लागि कुरा पनि भएको छ। पोखरा महानगरसँग यहाँका जुन जग्गा धनीहरू व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूको सम्झौता मिलेर यो बस पार्क बनाउनु पर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यही सन्दर्भमा यो सटरहरू उक्काउनको लागि, टिनहरू झिक्नको लागि केही समय लाग्नेछ, त्यसको लागि भने उहाँहरूले समय माग्नु भएको छ। देख्न सक्नुहुन्छ यस्तो देखिएको छ। पोखरामा बस पार्क बनाउने विषय निकै लामो समयदेखि उठिरहेको थियो, तर यो पुरा हुन सकेको भने थिएन। अहिलेको समयमा भने पोखरामा राम्रो बस पार्क बन्नुपर्छ भनेर कुराहरू आइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सबै सटरहरू बन्द रहेको अवस्थामा छ। त्यो भनेको चाहिँ उहाँहरू यहाँबाट व्यापारीहरू गइसक्नु भएको छ। यहाँ राम्रो बस पार्क बन्नुपर्छ भनेर यहाँका व्यवसायीहरूले छोडेर गइसक्नु भएको छ। पोखरा महानगरपालिकाले गएको 24 गतेसँग अल्टिमेटम दिएको थियो खाली गर्नको लागि, त्यही अनुरूप उहाँहरूले खाली गरेर जानुभएको छ। अगाडिपट्टि भने धेरैले सटरहरू पनि उक्काइसक्नु भएको छ, छाना पनि झिकिसक्नु भएको छ। त्यो सबै हामी हजुरहरूलाई देखाउँदै जान्छौँ। र यहाँ एउटा पेट्रोल पम्प पनि रहेको थियो, उहाँले पनि आफ्नो छानाहरू सबै झिकेर खाली गरिसक्नु भएको छ पेट्रोल पम्प पनि। र यहाँ अगाडि हजुरले देख्न सक्नुहुन्छ यो सटरहरू सबै खाली भएको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी सटरहरू झिक्दै हुनुहुन्छ। यतापट्टि यो जुन पञ्चरत्न आयल स्टोर थियो उहाँले पनि छानाहरू सबै झिकिसक्नु भएको छ। यो सामानहरू बिस्तारै झिक्दै गरेको हामीले देख्न सक्छौँ। यो जुन अगाडिका यी सटरहरू छन् यहाँबाट सबै सटरहरू झिकिएको छ, छानाहरू झिकिएको छ र त्यतापट्टि पनि बिस्तारै झिक्ने क्रम जारी छ। देख्न सक्नुहुन्छ यहाँ धमाधम पोखरामा राम्रो बस पार्क बन्नुपर्छ भनेर यति बेला जनताले पनि साथ दिनुभएको छ र यहाँको व्यवसायीहरूले पनि साथ दिइरहनु भएको छ। देख्न सक्नुहुन्छ यसरी सटरहरू धमाधम खाली भइरहेका छन्। जुन पोखरामा बस पार्क बनाउने विषय निकै लामो समयदेखि उठिरहेको थियो, तर पोखरामा बस पार्क भने बन्न सकेको थिएन। यस सन्दर्भमा निकै लामो समयदेखि विभिन्न राजनीतिक पार्टीहरूले पोखराको यो बस पार्कलाई मुद्दा बनाएर, एजेन्डाहरू बनाएर हरेक समय उहाँहरूले राजनीति गर्दै आउनुभएको थियो। तर अहिलेको समयमा भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेपछि बालेन्द्र शाहको नेतृत्वमा प्रधानमन्त्री भइसकेपछि भने अहिले धमाधम कामहरू भएको हामीले देख्न सक्छौँ। यतापट्टि पनि हजुरहरूले देख्न सक्नुहुन्छ यसरी सटरहरू खाली भइसकेका छन्। उहाँहरूले छानाहरू, यहाँका सटरहरू सबै निकालेर लगिसक्नु भएको छ। एकदम खाली देखिएको छ। यहाँका व्यवसायीहरूले सटर पहिला नै खाली गरिसक्नु भएको थियो, तर जुन साहुहरू हुनुहुन्थ्यो यो बनाउनु भएको उहाँहरूले पनि यसरी यहाँका सटरहरू, छानाहरू सबै झिकेर लैजानु भएको छ। हामीलाई खोल्ने समय दिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही अन्तर्गत अहिले यहाँ देख्न सक्नुहुन्छ यसरी सबै खाली भइसकेको छ। पोखरामा बस पार्क बन्नको लागि अब सुकुम्बासीहरू हुनुहुन्छ भित्रपट्टि, 574 घरधुरी सुकुम्बासीहरू पनि हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको लागि पोखरा महानगरपालिकाले विभिन्न समितिहरू गठन गरेको छ। अहिले चारवटा समितिहरू गठन गरेको थियो, जसमध्ये प्रतिवेदन जग्गा खोज्ने प्रतिवेदन मात्रै आएको छ भने अरू प्रतिवेदनहरू आएको छैन। बिस्तारै यो प्रतिवेदनहरू आउने क्रम निरन्तर जारी छ, देख्न सक्नुहुन्छ। अनि अझै प्रतिवेदन पुरा आइसकेपछि भने बल्ल यहाँको विषयमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषय अझ उठ्न बाँकी नै छ। देख्न सक्नुहुन्छ यहाँ यसरी सटरहरू सबै निकालेर अहिले यसरी खाली भएको छ। यो जुन बाटो रहेको छ यो पोखरा बस पार्क छिर्ने मुख्य बाटो नै यही हो। यहाँ नै यसरी व्यवसायीहरूले छोडेर गइसकेपछि भकाभक सामानहरू निकालेर, छानाहरू सटरहरू निकालेर खाली गरिएको छ। देख्न सक्नुहुन्छ यहाँ पुरै खाली भइसकेको छ, सबै सामानहरू झिकिसक्नु भएको छ। यो जुन देखिएको बाटो छ यो पृथ्वी राजमार्ग, जुन पृथ्वी चोक छिर्ने बित्तिकै यहाँबाट हामी यो बस पार्क छिर्छौँ। यतापट्टि यो पुरै बस पार्क एरिया हो। यता पछाडि भने सुकुम्बासी बस्तीहरू रहेको छ यतापट्टि, र यतापट्टि जुन व्यावसायिक होटलहरू एकदमै धेरै रहेको थियो यो ठाउँमा देख्न सक्नुहुन्छ। अहिले यसरी धमाधम खाली गरिरहनु भएको छ, सटरहरू झिक्नु भएको छ, छानाहरू झिक्नु भएको छ र बिस्तारै उहाँहरूले यो निरन्तर झिकिरहनु भएको छ। र यतापट्टि यो बास्तोला कम्प्लेक्स छ, यसलाई पनि कहिलेसम्म यता खाली भने भइसकेको छ भने बिस्तारै सामानहरू सार्दै हुनुहुन्छ कतिले। अब उक्काउने के गर्नुहुन्छ त्यो उहाँहरूले बिस्तारै गर्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन देखिएको बाटो छ यो पृथ्वी राजमार्ग रहेको छ र यही बाटो छिरेपछि यतापट्टि हामी पोखरा बस पार्कमा आउन सक्छौँ। यो बाटो पोखरा बस पार्क जाने बाटो हो, जुन निकै लामो समयदेखि बनाउने कुराहरू उठिरहेको थियो तर बन्न सकेको थिएन। अहिले भने पोखरा बस पार्क बन्नुपर्छ भनेर आवाजहरू उठिरहेको छ। देख्न सक्नुहुन्छ यो पुरै यो बास्तोला कम्प्लेक्स हो। यहाँ पनि व्यवसायीहरूले व्यापार गरिरहनु भएको थियो तर अहिलेको समयमा भने यो सटरहरू सबै बन्द छ, व्यवसायीहरू गइसक्नु भएको छ। पोखरामा बस पार्क बन्नुपर्छ भनेर अहिले सबैले सपोर्ट गरिरहनु भएको छ। प्रधानमन्त्री बालेन शाह भइसकेपछि भने अहिले देशव्यापी रूपमा कामहरू हुन थालेको छ। पोखरामा पनि केही समय अगाडि अमरसिंहमा पनि स्कुलको जग्गामा डोजर लगाइएको थियो, जहाँ व्यापारिक सटरहरू लामो समयदेखि रहेको थियो अमरसिंह चौरमा। तर उहाँहरूले सम्झौता सकिएपछि पनि त्यहाँ व्यापारहरू गरिरहनु भएको थियो। र त्यसको केही दिन पछाडि भने फिर्के खोलामा पनि त्यहाँ खोला घरभित्र पर्ने धेरै संरचनाहरू रहेका थिए, त्यो ठाउँमा पनि खोला घरभित्र पर्ने संरचनाहरूमा डोजर लगाइएको छ। र अहिले देख्न सक्नुहुन्छ यो कदम अहिले पोखराको बस पार्कमा आइपुगेको छ। यो जुन पोखराको बस पार्क एरिया हो, यहाँ पनि लामो समयदेखि बस पार्क बनाउने भन्ने विषय उठेको थियो तर बन्न सकेको थिएन। तर अहिलेको जुन माथिको केन्द्र सरकारले साथ दिएसँगै पोखराका मेयर धनराज आचार्यले पनि यो कदम अगाडि बढाउनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो मुख्य बाटो रहेको छ पृथ्वी राजमार्ग हाइवे। पोखरा छिर्ने मुख्य प्रवेशद्वार नै यही रहेको छ र पोखरा बस पार्क जानको लागि यही बाटो जाने हो भित्र। तर यसको क्षेत्रफल भने अहिले एकदमै खुम्चिएर सानो भएको छ, त्यसैले अहिले उसको पुरानै क्षेत्रफलमा बनाउनु पर्छ, बस पार्कको पुरानै मापदण्डमा बनाउनु पर्छ भन्ने कुराहरू उठिरहेको छ। यसरी नै देख्न सक्नुहुन्छ यहाँ बस पार्क बनाउन सहयोग गर्छु भनेर यसरी यहाँका व्यापारीहरूले, साहुहरूले आफै धमाधम खाली गरिरहनु भएको छ। यो पृथ्वी राजमार्ग रहेको छ। केही दिन अगाडि यो पृथ्वी राजमार्गको यो जुन पारिपट्टि साल ट्रेनिङ रहेको छ हजुरले देख्न सक्नुहुन्छ। यसैको नजिकै माथिपट्टिको जुन गल्ली थियो त्यहाँ पनि सार्वजनिक जग्गा रहेको थियो। त्यहाँ रहेको सार्वजनिक जग्गामा पनि डोजर लगाइएको थियो। त्यो एकदमै धेरै संरचनाहरू विभिन्न सङ्घ संस्थाहरूले बनाइरहेका थिए, त्यो सबै त्यहाँबाट हटाइसकिएको छ। र केही समय अगाडि फिर्के खोलामा खोलाघरभित्र पर्ने संरचनाहरूमा पनि डोजर लगाइएको छ। खोलाघर मिचेर बनाइएका संरचनाहरू सबै अहिले हटाइएको अवस्था छ, देख्न सक्नुहुन्छ। त्यो समयपछि अहिले भने पोखराको पृथ्वी चोकमा हजुरहरूले यो देख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पनि यसरी सटरहरू सबै खाली भइसकेका छन्।
यतापट्टि जुन पञ्चरत्न आयल स्टोर छ त्यहाँ पनि खाली भइसकेको छ। उहाँहरूले माथिको छानाहरू सबै झिक्नु भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि पुरै छानाहरू सटरहरू उकाउनु भएको छ र यतापट्टि भने अझै बाँकी नै रहेको छ।